हेलो नमस्ते सबैजनालाई, good morning, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा रैनी युट्युब च्यानलमा। र म चाहिँ अघि नै उठिसकेको, बिहानै आज चाहिँ भिडियो स्टार्ट गर्दैछु। र अघि चाहिँ अलिक अँधेरै थियो नि त, मैले चाहिँ सिकुवाहरू किचनहरू चाहिँ बढालिसकेँ र अब चाहिँ आँगनहरू बढाल्न लागेको। सबैजनाले भिडियो हेर्दै गर्नुहोला। र जेठा भाइ चाहिँ हिजै आइसक्यो भोजपुरबाट। त्यो आँखाको चाहिँ भएन रहेछ, त्यहाँको अलिक त्यो नर्सहरू मात्रै हुनुहुन्थ्यो अरे, डक्टर हुनुहुन्न थियो अरे। अनि डक्टरले चाहिँ निकालिदिनु हुन्थ्यो होला। अनि पछि अलिक पछि आउनु 4-5 दिनपछि भन्नुभएछ। अनि फेरि अब पछि अब के खै खै कहिले जान्छ, अब काममा हिँडिहाल्छ, माथितिर लेकमा काम छ अनि काममा हिँडिहाल्छ। अब खै कहिले जान्छ थाहा भएन, थाहा छैन के गर्ने हो कसो गर्ने हो भने जस्तो भिडियो हेर्दै गर्नु होला सबैजनाले। म अब चाहिँ आँगनहरू सोहोर्छु। यहाँ छ मेरो खराउटो, यसले बढाल्ने हो। अब यतातिर मैले यतातिर अहिले चाहिँ मैले यतापट्टि चाहिँ बढालेर सकेँ, अब पल्लोपट्टि बाँकी छ। यतापट्टि सनक्क बढालिसकेँ मैले, तलतिर पनि बढालिसकेँ, यता पनि बढालिसकेँ। पल्लोपट्टि अब धेरै छ, यता पनि बढाल्नु त बढाल्नु पर्ने छ। अति मैङमा घाम झुल्किसक्यो, लुगाहरू नसुकेर। यतापट्टि हो बाँकी, अनि यहाँनिर हो बाँकी। मैले चाहिँ आँगनहरू चाहिँ बढालेर सकेँ। यता जेठा भाइ चाहिँ उठिसक्यो र धारामा छ।
गुड मर्निङ सबैजनालाई। म चाहिँ चर्पी लिएर
मैले यतापट्टि बरालिसकेँ यता पनि। ए घाम झुल्किन आँट्यो, माथि आधी झुल्किसक्यो घाम। मलाई झन्डै घामले भेटेन भने जस्तो। अब चाहिँ आगो फुक्नु पर्ने हुन्छ। अनि मैले हिजो जुठो हरा नगरी सुतेको छु, एडिट गर्नुपर्ने थियो भिडियो, अनि भिडियो एडिट गर्दै ढिलो हुन्छ भनेर जुठो हराहरू नै नदिई म चाहिँ भिडियो एडिट गर्नुतिर लागेँ। काम गर्नु पऱ्यो नि त, बेलुका नगरी फेरि भरे बेलुका भिडियो हाल्नु पऱ्यो होइन त। मैले चाहिँ आगो चाहिँ जोडिसकेँ है त। अब यहाँ तातो पानी बसाइदिनु पऱ्यो। कुखुरा खोल्ने बेलामा चाहिँ क्या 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 गर्छ थाहा छ, बिहानै बिहानै खोलिदिनु रहेछ। हिँड। काका गयो। यो चाहिँ कुखुरालाई छारो हो,
ल्याउनु पर्छ उठाउने।
भाइहरू चाहिँ उठेको छैन। अन्त चाहिँ यहाँ कुखुरा बराल्दैछ। विनित राई मस्त सुतिरहेछ। आज तर त्यति जाडो छैन, शीत झरेको छैन रहेछ। जुठो गर्नुपर्ने छ अब। पर मकै चाहिँ खाँदैन।
घाम झुल्क्यो, घाम आयो।
भाइ सबै तन्नाहरूसँगै सुत्छ त अहिले है।
बिन्ते एक दिन कोठा लिप्ने होइन, आफूले लिप्दैन नि।
खोइ कसको लाभा
बिन्ते यहाँ आइज, यहाँ आऊ न।
त्यतै रहेछ त लाभा, दुई जोड एक जोड त्यहाँ।
शीत लाउनु पर्ने, जाऊ परतिर। अब चाहिँ म दाल बसाउँछु खानाको लागि।
चिया खानु पर्यो अब।
भर्खर मुख धोएको। यहाँ दाल बसाउनु पर्यो। ए यहाँ छ बोडी, लोकल बोडी। यस्तो त सुन्निन्छ नि त।
तेल मात्रै रहेछ त।
छैन छ कति कति लिएको अस्ति?
खोर्सानीहरू पनि घोलेको
अह यो तेल चाहिँ अस्ति मगाइदिएको थिएँ, त्यो खल्पीको हो, काँक्राको खल्पीको म ल्याइदिनु।
यो त्यकै गनाइदिएछ। अनि काँक्रा खुर्पीमा बिग्रेको छैन। ए त्यतिको यिनै लगाउनु त खोर्सानी यहाँ छ्याबको यो त्यही थाक थलोलाई लगाइदिनुपर्छ जस्तो थाक थलोको तिमीलाई।
बोरा पनि केलाई लगायो हुन्थ्यो,
ए है
2-3 छाक जति भए पनि
कुन खेरी केलाई लानु र
एकैछिनमा हुन्छ नि। कति बेला लुगा धुने।
कपडा पनि धुनु मन छ।
यो चाहिँ अस्ति मैले अचार बनाएको थिएँ, अनि खोर्सानी थिएन, अनि खोर्सानी लगाएको थिइनँ, त्यही भएर अहिले यसो गरिदिएको।
एउटा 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 दे बुने, त्यो अर्को दे, त्यो दे, त्यो दिन्छ, त्यो दे बुने।
यिनीहरू चाहिँ मिठो हो नि त, माथि मुला छ कि छैन होला।
लुएमा खै
तेल धेरै चाहिने रहेछ तर तेलै छैन। यो खोर्सानीहरू तेलहरू पुगेन तर यसपालि अचार मिठो भएन, नभए त
घिचाक छ त
खानु कसो आउँछ,
अलिअलि घिचाक छ त।
केही नि भएको छैन यो त।
होस्यो पछि आउँदा लान्छु।
सामान छ कि छैन लाने?
अरू छैन अरे, रोजनले फोन गरेको केही छैन, म भरै झर्छु होला।
यो चाहिँ अचारहरू हो, यो चाहिँ मासतिर लाने अरे।
थाक थालोको टिमलाई लगिदिने हो।
के भयो दुईजना चाहिँ माथि त्यो बाँध्दै बसेको।
बाजेको
म भराइदिई पठाउँछु पैसा किनेरले। यहाँ चाहिँ दाल केलाउँदैछ सन्जयले, मासतिर लैजा भनेको केलाएर भ्याउँदै छैन। म अस्ति त्यहाँ केलाएको थिएँ अलिकति, खाइसक्नु लागि हामीले नै
थाक थालोको टिमले लगिदिने हो यो बोरा चाहिँ बोरी।
टिप्नुपर्ने सुकिसकेको बारीमै। यहाँनिर छ बिन्तेलाई आज गुड मर्निङ भनेन त। गुड मर्निङ सेवा भन्देऊ न
गुड मर्निङ सेवा सबैजनाले।
सबैजनालाई, भन्देऊ न सेवा भन्नु अरे तिमीले। अन्जना चाहिँ यता के गर्दैछ भने के जोड्दैछ, मिस्त्री हुँदैछ, जान्दैनछ हौ। नयाँ टोपी लगाएर पुरानो टोपी लगाउँदैछ त। टोपी रहेछ त भाइ, अनि किनले माग्दैछ नि टोपी भाइ मेरो टोपी लगाएर।
छ त।
10 बजी जाँदा हुन्छ, 1 घन्टा पुगिहाल्छ नि। थुप्रो छ टाइम।
म चाहिँ अब यो कुकर मस्काएर माम बसाउनु पर्ने छ। कुकर हिजो सिठी लगाएको रागाको हड्डी
11 बजीदेखि हो,
यहाँ छ मेरो भाँडा।
11 बजीदेखि भन्ने थियो।
गएको भाइ जब गएको
थुप्रो छ टाइम, 10 बजीको भने 1 घन्टा मजाले।
सिरेकोहरू सन्जय र भाइको कोठाको सब निकालेर यताउति सुकाएको छ।
9, 10 बजी, 11 साढे
उपरतिर पनि आकाश कस्तो निलो छ, हाम्रो टिनसँग मिल्ने रहेछ हौ, निलो निलो
के हो?
आकाश। मैमा चाहिँ कालो बनाइदिएको छ। मैले चाहिँ यहाँ खाना बसाइसकेको छु, दाल चाहिँ तल उचालिदिएको छु। के भन्छ यहाँ त, के भन्छ यहाँ त, पाकेन रहेछ के हो, अलिक मजाले पाकेको छैन रहेछ त। हिन्केर बसिदिनु होला फेरि भएको छ दाल चाहिँ।
कति केलियो अब? कति केलियो?
कति केजी?
केलियो।
एक नाङ्गो केलाइसक्यो नि खुस्टा त।
भाइको मोजा
के मजा।
खोइ, त्यसको जोरीहरू चाहिँ मोजा त्यो लगाउँछ त दुई खालको।
खोइ कहाँको त्यो यो मैले सेतो एउटा कहाँ झारिराखेँ गाडीबाट झेलमा फ्याँकिराखेको त त्यो तिन जोड ल्याएको थिएँ बोजूदेखि।
अहिले चाहिँ मामहरू पनि पाकिसक्यो र अब चाहिँ हामी खाना खान्छौँ। भाइ स्कुल जाने बेला भन्नुभयो। बिन्ताको चाहिँ आज बिदा छ, भोलिबाट एक्जाम छ उनीहरूको बिन्ताहरूको, आजदेखि भाइहरूको। हामीले बोरी यत्तिकै ल्याएर सक्यौँ। यता पुग्छ 3, 5, 6 साग पो पुग्छ। अन्जेर ल आइज बिन्ता, ए अन्जेलाई चाहिँ पहिला म दिइहाल्छु। रेकेर नगरी भात चाहिँ पस्किसकेछु। एक्लै खिच्दा यस्तै हुन्छ भनेको जहिले घरि के खिची पर्ने। आइज न भाइ, भात पस्की मागेर कहाँ गयो? तरकारी पनि मैले अचार चाहिँ टमाटरको बनाएको छु, भाइले चाहिँ खाँदैन होला। हिजोको तरकारी पनि छ त यहाँ। खाने हो?
भयो भयो भनेपछि नलाउने।
एकचोटिमा हुँदैन, खालि नगरे भाइ। हो त
किन नखाएको पनि मासु?
हिजो अगायो होला नि। हिजो बिन्ता
पानी
इन्डियाको बेला।
पढ्नु चाहिँ कस्तो पढ्दैछ, के लेख्दो रहेछ आज?
आएको आएको लेखिराख्यो नि।
के चाहिँ आउँछ तँलाई भन त?
होइन, 1 2।
डट किन्ने के के किन्ने पैसा के
अब यस्तो
किन्दै जाने कमाएको हो जानु हावामा पर्छ। जात फिसको पैसा त।
बरु भन्दैन नि, स्कुल पो जानु मन लाग्दैन मलाई चाहिँ।
गाउँको
तिमीलाई स्कुल जानु मन लाग्दैन? किन?
अल्छी लाग्छ।
कुटाइदिन्छु नि फेरि। स्कुल नगए हुन्छ? हँ, स्कुल नगए हुन्छ यो?
बिदा हो उनीहरूको त।
एकजना छ क्या हो,
अहिले खाइछ होला नि।
मैले खाएको छुइनँ,
ओइ
तँले खायो होला, मलाई खाएको छुइनँ।
के त यता
हाँस्दैछ।
हामी त अहिले खाइयो। मैले एकजना मात्रै खाएँ। हिजो लगाएको एकजना।
अचार नखानु भाइ?
पिरो छ
अनि अचार पिरो त हुन्छ त।
अलिकति।
अलिकति मलाई पनि।
पनि खाएको त।
भात भाइ।
कुद्दोको गयो।
यहाँ चाहिँ मैले हिजोको तरकारी तताइरहेको छु।
दिदी अनि मलाई मटन पनि पिरो।
हजुर।
हड्डी।
मलाई त हड्डी
ओइ तिमीहरूले किन मलाई उ गर्दैछ?
अन्डेलाई मात्र हड्डी, मलाई चाहिँ हड्डी छैन।
नखानु भनेको होइन बिन्ता।
त्यो
तँ पो अघि नखाने त भन्दैछ त।
हड्डी ल।
अर्को चाहिँ नखानु भनेको, अर्को चाहिँ नखानु भनेको।
मासु खाउ न।
हड्डी।
यो मासु हो कि हड्डी के हो यो?
जम्मै खाइहाल्यो भने म के हाल्नु त?
तैँले खाएको छुइनँ भने मैले चाहिँ
आँखा पनि नदेख्नु गाह्रो छ।
दिदीको आँखा बिग्रियो क्या हो। हड्डी हड्डी छ।
अनि हड्डी मागेपछि त हड्डी त हुन्छ नि।
मैले हुँदैन भने त।
जम्मै खाइहाल्यो तल। बिन्तालाई मैले तैँले खाइछैन।
तिमीहरू खान्छन् पनि। मैले यो हेरेँ नि त प्लास्टिक
तल्लो ल्याउनु दाएको छ नि हिजोको
खर्पी कति भइसक्यो यो त। यो अचार टमाटरको मिठो हो
बिन्तालाई।
भाइलाई।
यो मासु के हो?
ऊ जस्तो खुनको ऊ जस्तो लाग्यो।
चुक्ता।
भाइले उम्केर आएको थियो, मैले सिठे लगाइदिएको।
टाउको गिदी।
खै के के हो,
टाउको बेसी हुन्छ नि।
मिठो हुनुपर्ने पाकेको त, सिठी लागेको त
कहाँ दसैँ र
होइन। मलाई पाराइ कसको पुगेको सलक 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 गरेको गरेको।
मलाई चाहिँ डर लागेर
बुने चाहिँ भात खान्न है भनेर कुद्दैछ अगाडि।
मैले किन भात यति मात्र, भात मात्र दिनु अहिले चाहिँ।
चुप खाउ न हौ, यहाँ पुग्यो भात। भाइले के छ भात छोड्छ हौ?
मैले यति दाना, यति दाना दिदी, मैले यति दाना।
घन्टा कति घेरा छ।
1 2 3 4 5 6 7 8, 8वटा।
के खाने या
कहाँ
मैले चाहिँ 20 जना।
भयो।
मकै होला नि।
त्यो थालमा चाहिँ कतिवटा छ?
यो 100 जना।
यो मनी, यो मनी, यो मनी। म त अचारसँग पिरो होइन।
मिठो भयो अचार तँलाई?
यिनी भात खान्छ।
अब यो माछो, अब अचार चाहिँ कति यो कसम अझै मिठो छ।
मासु
अर्को रातो कुत्ते कहाँ पुग्यो?
अलिकति बाक्लो चाहिँ हुन्छ।
चेप्ने पनि हुँदैन।
चिनिहाल्छ नि यस्तो यस्तो हुनु पर्यो।
भाउजू चिन्दैन नि त।
जुत्ता लाउनु पर्यो। लाउदिनु।
के हुँदैछ?
जुत्ता सुत्ता। यो चप्ली कस्तो छ? यो चप्ली लगाउनुपर्छ होला फाट्नु फाटेको। आमालाई आएर कत्रो ठुलो बनाइदिएछ त खट्ला खट्लाको।
ठुलो बनाइदिनु
मेरो चप्ली त।
ल त।
जुत्ता लान अनि भरे लिएर धोएर सुकाइदिए।
अर्को चप्ली खै दिदी?
कुन अर्को हो?
दिदी अलिकति अचार।
कुन जुत्ता लगाउनु भनेको नयाँ?
दिदी मैले होइन चार
लाउनु।
नधोइ त अनि धो भरे लिएर धोएर राख्दैन अनि पछि
बित्ता नि दिदी दिदी
धेर भयो।
अँ, सरी सरी।
म त्यत्रो खाँदिनँ
अचार सही छ नि खाना।
दिदी। मैले नि
भयो।
चार बित्ता, चार बित्ता।
अहिले चाहिँ अब चाहिँ हामीले खानाहरू खाइसक्यौँ। आया पेट ठुलो भएछ, माम धेरै खाएको छु। र कान्छा भाइ चाहिँ स्कुल गइसक्यो, जेठा भाइ पर लुगा धुँदैछ। म अब जुठो फराहरू गर्नु छ। र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनु होला, भिडियोलाई सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, अनि भिडियोलाई लाइक चाहिँ गर्नु नबिर्सिनु होला है सबैजनाले। भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति नै समय र सबैजनाले साथ सपोर्ट गरिदिनु होला। बाई बाई सबैजनालाई।